राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यति बेला मुद्दा पेशी चलिरहेको छ। भैरहवा कारागारमा रहेका रवि लामिछानेको यति बेला जिल्ला अदालत रूपन्देहीमा उनी धरौटीमा बुझाएपछि छुट्ने या नछुट्ने भन्ने आज पक्का आउँदैछ। दर्शकवृन्द, उता रवि लामिछाने रहिरहेको कारागारमा पनि न्यूनतम मानवाधिकार पनि नभएको र मानवाधिकार हनन भएको र उनी पाउनुपर्ने सेवा सुविधा पनि नपाएको भनेर त्यहाँ मानवाधिकार कर्मीहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि पहिला त्यहाँ रवि लामिछानेसँग भेट्दाखेरि त्यो उजागर गरेका थिए। हामीहरू पञ्चायत कालमा पनि जेलमा बस्थ्यौँ तर यतिकोसम्म गरिँदैन थियो र पत्रिका त पढ्न दिइन्थ्यो भन्दै त्यहाँ उनले त्यो कुरा बाहिर ल्याएका थिए भने यति बेला मानवाधिकार कर्मी पनि त्यहाँ गएर रवि लामिछानेसँग भेट भइसकेपछि यति बेला उनीहरूले मानवाधिकार उल्लङ्घन भएको र त्यहाँ झ्याल पनि नभएको, एसीको त परे कुरा दुईटा पङ्खा मात्रै भएको जानकारी दिएका छन्। आज रवि लामिछाने विरुद्धको रवि लामिछाने आज जेलबाट छुट्छन् या के गर्छन् त आज फैसला हुँदैछ। रूपन्देही अदालतमा उनी 2 करोड 74 लाख धरौटी बुझाएर उनी ब्याङ्क ग्यारेन्टीका साथ उनी निस्कने तयारीमा छन्। तर के हुन्छ त यसको फैसला आज पक्कै पनि निस्कने छन्, आशा गरौँ। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै छ। दर्शकवृन्द, उनीमाथि राज्यले गरेको यो बर्बरतापूर्वक अन्यायको घोर विरोध गर्दछौँ। रवि लामिछानेलाई न्याय दिनुपर्छ र दोषीलाई कारबाही दिनुपर्छ। धन्यवाद।